अर्काबीच कहिलेकाहीँ चित्त दुखाइ हुने बाटो र पाटो पनि हुँदो रहेछ। र फेरि यो राजनीति भनेको यस्तो थर्थलास हुन्छ भन्ने कुरा मैले त यो भोगेकै छैन। मैले विष्णु दाइलाई भनेको थिएँ पहिले, म राजनीतिक पार्टीमा अहिलेसम्म लागेको छैन, मलाई अनुभव पनि छैन। र राजनीति भनेको फटाइ गर्नु, राजनीति भनेको एकले अर्काको खुट्टा तान्नु, विवेकको कुरा नगर्नु, विचारको कुरा नगर्नु, गुट बनाउनु र अनि आफ्नो स्वार्थ सिद्ध गर्नु हो भने त्यस्तो फगत राजनीतिमा यो देशको राजा संलग्न छ भने त्यो राजासँग पनि म हिँड्दैन। मैले यो प्रष्ट कुरा भनेको छु र म त्यस्तो संस्था र समूहमा बस्दिनँ पनि। यो मेरो कुरा हो, व्यक्तिगत कुरा हो फेरि है, यो कुनै संस्थागत कुरा होइन। मैले यो प्रवृत्तिको कुरा, चरित्रको कुरा मैले आदरणीय अध्यक्षज्यूलाई पहिल्यै सेयर गरेको कुरा हो। यो सुरुमै हामी सँगै काम गरौँ भाइ, आऊ तिमी भनेर मलाई दाइले अनुरोध गरेपछि यो कुरा मैले भनेको थिएँ। व्यक्तिगत रूपमा त म एक शब्द अनिल योगीले केशरबहादुर विष्ट यस्तो भनेर भन्न सक्दैन। म यस्तो मान्छे हुँ कि देशमा आगो लागिराखेका बेलामा यी एसपी साहबहरू, यी जज साहबहरूका हातमा बन्दुक भएको बेलामा मैले मान्छे मार्न हुँदैन ए पातकीहरू हो भनेर 28 दिन 500 जना मान्छेलाई पैदल हिँडारेर काठमाडौँको भद्रकालीमा आएको मान्छे हुँ। यो कुरा मैले धेरैचोटि भनिसकेँ तपाईँहरूलाई। स्वर्गवासी राजालाई त्यही बेला भेटेको हुँ। मैले भनिसकेको थिएँ सबैलाई समस्या आयो भनेर, कसैले पनि यो कुरा सुनेन। त्यसो भएर पनि मैले अलिकति समय मलाई चाहिन्छ है दाई भनेर मैले अध्यक्षज्यूलाई भनेको थिएँ। म छोटकरीमा यहाँहरूसँग मैले केही लिखित जम्मा 1.5 पेजको छ, धेरै लामो छैन, त्यो त म एकछिनमा सुनाउँछु। मैले अलिकति यो भन्नै पर्ने हुन्छ। मैले राजेश्वर देवकोटालाई हिजो सम्झिँदाखेरि म कता कता मेरो मुटु भकानियो। सायद ईश्वर देवकोटाको मुटु भकानिएन थिएन होला जस्तो लाग्छ मलाई, किनकि ईश्वर देवकोटा सम्पन्न छन्, उनलाई यो देश पनि छ, विदेश पनि छ, अमेरिका पनि छ। त मेरो त कालीकोट पनि गयो, यहाँ पनि मेरो केही पनि छैन, म भक्कानी। राजेश्वर देवकोटाले मेरो चिन्ता गर्नुहुन्थ्यो। उहाँले भन्नुभएको थियो, मैले दुईवटा प्रश्न गरेँ उहाँलाई, राज संस्थाको बारेमा र राजनीतिको बारेमा, मलाई नढाँटिकन भन्नुहोला भनेपछि उहाँले आँखा चिम्म गर्नुभयो। अब केही पनि नभन्ने भए क्या बुढाले भने जस्तो लाग्यो। पछि उहाँले भन्नुभयो, सोच्नु हुँदो रहेछ। आँखा चिम्म गरेपछि राजेश्वर देवकोटाले सोचे अब भनेर बुझ्नु पर्थ्यो। एकछिनपछि उहाँले भन्नुभयो, राज संस्थाको बारेमा त अनिल बाबु मेरा मनमा कति छन् कति त्यो भन्न मिल्दैन, नभनिकन मैले मेरो चोला बदल्नुपर्छ भन्नुभयो। राजनीतिको बारेमा के हो त भने राजनीतिमा त म फसेँ भन्नुभयो। अब म चाहिँ के गरौँ त त्यसो भए भने तपाईँ सकभर नफस्नु होला भन्नुभयो, सकभर नफस्नु होला, म फसेँ तपाईँ नफस्नु होला भन्नुभयो। उहाँले त्यो जीवनीको अन्त्यमा त्यहाँ लेखिएको थियो हिजो, उहाँले मोर्चा गठन गर्नुभएको थियो। त्यो मोर्चामा म सँगसँगै थिएँ, सिपी मैनाली लगायत यी को को यी डुलुवाहरू सबै जम्मा गरेर उहाँले एउटा मोर्चा बनाउनु भएको थियो अन्तिम समयमा, त्यो 25 प्लस समूह बनाउनुभन्दा अगाडि। मैले यो खालि विषय कोट्याइदिएको राजेश्वर देवकोटालाई फेरि पनि मैले आज सम्झिन मलाई मन लाग्यो। त्यसो भएको हुनाले यो राज संस्थाको विषय हामीले उठायौँ, क्लियर हुनुहोला साथीहरू। राज संस्था के गर्दैछ भन्ने कुरा हामी बुझिराखेका छैनौँ। अध्यक्षज्यूले बुझ्नुभयो होला, मलाई थाहा छैन। यो राज संस्था कसका तागतमा नेपालमा फर्किन खोज्दैछ, यो राज संस्था कस्ता मान्छेहरूसँग सङ्गत गरिराखेको छ, यो राजाले कस्ता मान्छेहरूलाई पालिराखेको छ, यो राजाले धर्म कुन मानिराखेको छ, यो राजाले अबको राष्ट्रलाई म यसरी नेतृत्व गर्छु भन्ने उसँग विचार के छ। हाम्रो राजाले यो कुरा भनेको छ। त्यसो भएको हुनाले राष्ट्रिय शक्तिले भन्यो भनेर हामीसँग भन्ने केही कुरा छ? मलाई लाग्छ छैन। राज संस्था चाहिँदैन भन्नेहरू अथवा राज संस्थासँग झगडा खेल्दै 7 सालदेखि अहिलेसम्म नेपालको राजनीतिमा पटक पटक हैकम जमाउँदै आएकाहरूका हातमा छ नि व्यवस्था। केही वर्षसम्म त उनीहरूले राज संस्था माने, त्यसपछि त मान्दैनौँ भनेर पनि खाइराखेका छन् नि। राजाले चाहिँ राजगद्दी छोडेर, श्रीपेच छोडेर, राज संस्था छोडेर उहाँ चाहिँ सुरक्षित बस्नु भएको छ। विदेशीका दलालहरूका हातमा शासन व्यवस्था छ, सेना विदेशीको डिजाइनमा काम गर्छ, पुलिस विदेशीको डिजाइनमा काम गर्छ, यिनीहरूसँग पैसा छन्, गुन्डा छन्, ज्यानमाराहरू छन्, अपराधीहरू छन्, अनि हामीले राज संस्था चाहियो भन्न परेको छ। यो के बाध्यता आइलाग्यो हामीलाई? यो विषयमा राष्ट्रिय शक्तिभित्र छलफल हुन्छ कि हुँदैन? यो चेत र चेतना भएका चाहिँ साथीहरू हुनुहुन्छ कि हुनुहुन्न राष्ट्रिय शक्तिभित्र? राजनीति भनेको के हो? राजनीति हामीले के का निमित्त गर्छौँ? यो विषयमा घनीभूत रूपमा छलफल भएको मैले पाएको छैन। नम्बर 1। नम्बर 2, मैले भन्दा पनि हामीले संक्षिप्त बरु समय, थोरै समय लिएर हामीले हाम्रा कुरा राख्ने र तलबाट आएका चाहिँ साथीहरूका कुरा हामीले सुन्नुपर्ने थियो। त्यो कुरा पनि यहाँ व्यवस्थित ढङ्गले हुन सकेका छैन। म अहिले अनुरोध गर्छु अध्यक्षज्यूलाई, अब फेरि बरु त्यसका लागि म 5 मिनट मलाई भयो भाइ भन्नु होला, म छोडिदिन्छु। त्यो समय तलका साथीहरूलाई दिनुपर्छ। जमिनमा के भन्छन् जनताले त्यो कुरा तलबाट बुझ्ने हो। त्यसो भएको हुनाले दुई तिनवटा केही महत्त्वपूर्ण कुराहरूको विषयमा यहाँ छलफल भएको छैन, त्यो हुन जरुरी छ। 7 सालदेखि अहिलेसम्मको राजनीतिक व्यवस्था यो पटक पटक नेपालको राज संस्थालाई राष्ट्रिय राजनीतिमा अप्ठ्यारो पारेर सँगै राखेर या त बाहिर पारेर जुन राजनीतिक व्यवस्था नेपालमा चल्दै आयो र चलाइँदै आएको छ, यो सम्पूर्ण रूपले विदेशीका डिजाइनमा काम गर्ने पात्रहरूले चलाएको व्यवस्था हो। यो क्लियर हुनुपर्छ। अब यति पनि राजनीति नबुझ्नेले त राजनीति गर्नु के अर्थै छैन। र दोस्रो, यो व्यवस्था अहिले जुन व्यवस्था अवलम्बन गरिएको छ, यही व्यवस्थाका विरुद्ध यो प्रचण्ड भन्नेले हतियारै उठायो, मान्छे नै मारिदियो, 17,000 हिसाब गरे उनीहरूले नै है, यो मैले गरे हिसाब होइन, 5,000 त मैले मारे हुँ भनेर जिम्मा पनि लियो। कहीँ संसारमा त्यस्तो नेता कहीँ पाउनु भएको छ, सुन्नु भएको छ कहीँ? आफ्नो देशको जनता मैले यति हजार मारेर ल कारवाही गर मलाई भन्दा पनि यहाँ कारवाही गर्ने न सेना देखियो, न पुलिस देखियो, न कुनै राजनीतिक कार्यकर्ता देखियो। यो त गधाको देश रहेछ नि त। यो नमिठो शब्द भने तितो शब्द, सत्य चाहिँ त्यो तितो शब्दमा बोल्नुपर्छ। यो त गधाको देश भयो नि त। सेना गधा, पुलिस गधा, राजनीतिक कर्मी गधा, कार्यकर्ता गधा। गधाले कहीँ गधाको पनि देश हुन्छ? गधामा त जो पनि चढ्छ। त्यसो भएको हुनाले यो प्रचण्ड र बाबुरामले, शेरबहादुर र यो ओलीले गरेको अपराधका विरुद्ध राष्ट्रिय शक्ति नेपालले आम नेपाली जनतालाई आन्दोलित गराउनका निमित्त हामीले त्यो बल प्रयोग गर्न सकेका छैनौँ। यस विषयमा त समीक्षा गर्नु नै पर्छ। यदि साँच्चीकै हामीले राजनीति व्यवस्थालाई चाहिँ परिवर्तन गर्न खोजेका हौँ र राज संस्था यो राष्ट्र रक्षाको कवच हो र त्यो राज संस्थालाई पनि जनअनुकूल जनवादी राजा बनाएर अगाडि लैजाने हाम्रो कार्यनीति हो भने, त्यो सोच हो भने, त्यो दृष्टिकोण हो भने हामीले छलफल गर्न जरुरी छ। र मैले यो किन भनिराखेको छु भने तपाईँलाई अघि अध्यक्षज्यूले भन्नुभयो सञ्चार माध्यमहरूले हामीमाथि गर्ने निषेधका कुरा, हाम्रा विचारहरूलाई प्रभाव नगरिदिने कुरा। पुष्पकमल दाहालले यो व्यवस्थाका विरुद्ध बन्दुक उठाएर 17,000 मान्छे मारेर पनि ऊ शासनमा आउनु हुने, हामीले निशस्त्र भएर ए हामीलाई देश चाहियो, नेपाली नमारिदेऊ, यो देश नमारिदेऊ यो व्यवस्था हाम्रो हितमा छैन, यो संविधान हाम्रो हितमा छैन भन्न किन डराउने? भन्न किन डराउने? यो व्यवस्था राणा शासनको विरोध गरियो फालियो, पञ्चायतको विरोध गरे फाले, यिनले आफैले बनाएको संविधान काम नलाग्ने बनाएर फाले, अनि हामीले यो व्यवस्था हामी मान्दैनौँ, यस कारण हामी मान्दैनौँ भनेर हामीले भन्न किन नसक्ने? त्यसो भएर हामीले स्पष्ट ढङ्गले यो व्यवस्था हाम्रो हितमा छैन, यो व्यवस्थाले यो राष्ट्र समाप्त पार्ने माध्यमको रूपमा यो व्यवस्था प्रयोग भइराखेको छ भनेर हामीले भन्ने कि नभन्ने, यो विषयमा पनि साथीहरूसँग गम्भीर ढङ्गले बहस हुनुपर्छ भन्ने मेरो यहाँहरूलाई विनम्र अनुरोध छ। अर्को यो एमसिसी पछिको कुरा म अलिकति यहाँहरूलाई जोड्न चाहन्छु, त्यसपछि म मेरो त्यो मैले लिखित मेरो केही कुराहरू म यहाँहरूका बिचमा वाचन गरेर बिदा माग्नेछु। एमसिसी पास हुनु हुँदैन भन्यो। मैले हिजो भने राजेश्वर देवकोटाले महाकाली सन्धि राष्ट्रको हितमा छैन भन्दै गर्दा मैले उहाँलाई चिनेको। एमसिसीका विरुद्धमा त म एउटा खुट्टा छैन, त्यो आन्दोलनमा भाग्दा भाग्दा धन्नै एक दिन त्यहाँ मलाई कुचेर मारेन, भाग्न सकिनँ। युवाहरू भाग्दाखेरि मलाई नै मेरो शरीरमा टेकेर भागे युवाहरू। म सिपी मैनाली र म सँगै थियौँ, हामी भागेनौँ। यो एमसिसी पास गरिसकेपछि स्थिति बिग्रिन्छ है, यो चीनका विरुद्ध आइराखेको छ। यो जसरी खम्पा विद्रोह हुँदाखेरि अमेरिकाले हतियार ल्याएर मुस्ताङमा खसालेको थियो, यो त्यही स्ट्राटेजिक अन्तर्गत यो काम हुँदैछ। यो लैजा कि लैजा, लैजा कि लैजा 55 अरब रुपियाँ त्यसै भनेको छैन, यसका पछाडि केही चालबाजी छ। र अर्को हिन्दुस्तानीले आफै चिनसँग लड्न सक्ने उसको हुती नभएको हुनाले त्यो 1962मा देखाइदियो माओको नेतृत्वको चिनिया सेनाले कलकत्तासम्म पुगेको थियो। बलियो छैन नि, केही हात हतियार र केही अलिकति शक्ति भएको हुनाले त्यो उन्माद छ हिन्दुस्तानीहरूलाई। गतिलाको फेला पऱ्यो भने त्यो चिलिम हुन्छ, चिलिम। आफै नसक्ने भएपछि यहाँ अमेरिकालाई ल्याएर चिनका विरुद्धमा लडाउने रणनीति अनुसार भारतले पनि यो एमसिसीको विरुद्धमा अथवा एमसिसी ठिक छ छैन भन्ने कुरा मैले आफ्नो ओपिनियन दिएन। यस्तो छिमेकी छ यहाँनिर। पृथ्वीनारायण शाहलाई हामीले सम्झिने हो भने पृथ्वीनारायण शाहले त्यही कालमा भनिबक्स्याएको थियो। त्यहाँ अङ्ग्रेज थियो त्यो बेलामा, यो बादशाह दक्षिणको बादशाह चतुर छ, योसँग नजिक के अरे योसँग होसियारी गर्नु, उत्तरको बादशाहसँग नजिकको सम्बन्ध राख्नु। कस्तो राजा त्यो बेला। अहिलेका हामी पढ्या विद्वान भन्छौँ नि, हाम्रो कहाँ गए कति मैले जति कति पढाएको छैन भन्नुहुन्छ मेरो साथी। पृथ्वीनारायण शाहले कहाँ पढाएको थियो? बुझ्या रहेछ नि। पढ्नु र बुझ्नुमा फरक छ है। बुझ्नु एउटा कुरा हो, पढ्नु अर्को कुरा हो। त्यसो भएर उत्तरको बादशाहसँग नजिकको घा राख्नु भनेको छ पृथ्वीनारायण शाहले। हामी त्यहाँ आइपुगेका छौँ। अब खुल्लम खुल्ला हामीले भन्नुपर्छ चिनले यो राष्ट्रको रक्षाका निमित्त हामीलाई मद्दत गर्नु पर्यो भन्नुपर्छ। अब हामीले हिजो मेरो मित्र मैले बडा प्रशंसा गरेँ नि देवप्रसाद प्रकाश त्रिपाठीलाई, अहिले उहाँ हुनुहुन्न, यो फेरि पछाडि कुरा गरे जस्तो हुन्छ। नेपाली काङ्ग्रेसमा लामो समय काम गर्नुभएको साथी हो, म चिन्छु उहाँलाई नजिकबाट। उहाँले के भन्नुभयो, तर्क कति मिठा छ नि, थाहा बोलेपछि थाहा भइहाल्छ नि यो मान्छे कसको हितमा कुरा गर्दैछ भन्ने कुरा। पागल हौँ हामी, कोही पागल होला अनिल योगी पागल हुँदैन, बुझ्छ कुरा गर्यो भने यो कसको हितमा काम गर्दैछ र कुरा गर्दैछ भन्ने कुरा। देवप्रकाश त्रिपाठीजीले के भन्नुभयो, यो होला उहाँसँग एकता गरेर जाउँला केही फरक पर्दैन, अथवा म काम नलाग्ने भए म बाहिर होला, उहाँ हिँड्नु होला, अगाडि जानु होला, केही फरक पर्दैन। तर मुलुकको पक्षमा क्लियर कुरा हुनुपर्छ, स्पष्ट हुनुपर्छ। यहीँभित्र अहिले कोही आएर बाहिरबाट चाहिँ हतियार फायर गर्दैछ भने पनि अनिल योगी मर्न तयार हुनुपर्छ। यो देशको मामला हो, यो मजाक गर्ने कुरा होइन। बस्ती छोडेर आएको छु मैले, बस्ती छोडेर आएको छु, मेरा गाई भैँसीले खर खान नपाएर कालीकोटमा मरेका छन्, मजाकको कुरा होइन। तपाईँहरूले सुन्नेले पनि ध्यान दिएर सुन्नु होला मेरो कुरा। त्यसै आवेशमा आउँदैन मान्छे, त्यसै लड्दैन मान्छे, अप्ठ्यारो परेपछि लड्छ, बोल्छ अप्ठ्यारो परेपछि। त्यसो भएको हुनाले मैले सुने उहाँको कुरा। उहाँले के भन्नुभयो भने हिन्दू राष्ट्र हटाउँदाखेरि, राज संस्था हटाउँदाखेरि चाहिँ भारतले हटाइदिने, अनि अहिले स्थापना गर्दाखेरि भारतको सहयोग लिनु हुँदैन भन्न मिल्छ भन्नुभयो उहाँले। मैले बुझेँ, अरूले बुझेको बुझेन मलाई थाहा छैन, मैले बुझेँ भन्न खोजेको के हो भनेर। अब यहाँ राजा साजा यी को को हो नि, विदेशीका तागतमा जो आउन खोज्छ नि, त्यसको खैरियत छैन, यो लेखेर राखे हुन्छ। तपाईँ हामी मात्रै होइन, नेपाली जनताको बिचमा छौँ हामी, हामीले पब्लिक सेन्टिमेन्ट बुझेका छौँ, नेपाली युवाहरू के भन्दैछ बुझेका छौँ हामीले। त्यो काङ्ग्रेसभित्र, एमालेभित्र, माओवादीभित्र र यी पार्टीबाट बैराग लागेर बाहिर बसेका युवाहरू हजारौँ हजार युवाहरू छन् बाहिर, उनीहरूले सुनिराखेका छन् सबै कुरा, को के हो भन्ने कुरा उनीहरूले चाहिँ अहिले हेरिराखेका छन्। मोबाइल हातमा छ उनीहरूको, कम्प्युटर हातमा छ। त्यसो भएको हुनाले हामीले अध्यक्षज्यूले नै भनेको जस्तो हाम्रो स्वाभिमानलाई मर्न नदिकन हाम्रा स्वविवेकका आधारमा राष्ट्रको मान मर्दन नहुने गरिकन हाम्रा पुर्खाहरूले आर्जन गरेको यो स्वाभिमान, यो राष्ट्रियता, यो राष्ट्रिय एकता र यो सामाजिक एकतालाई अक्षुण्ण राख्ने गरिकन हामीले अगाडि जाने हो भने हाम्रो आफ्नै खालको मौलिकपन र मौलिक विचार चाहिन्छ। त्यो राजालाई पनि चाहिन्छ, राज संस्था चाहियो भन्नेहरूलाई पनि चाहिन्छ। हामीले भन्न खोजेको कुरा त्यो हो। त्यसो भएको हुनाले यी केही महत्त्वपूर्ण कुराहरू छन्। एमसिसी पास भइसकेपछि अमेरिकन मन्त्रीहरू आएर कसलाई भेट्यो? तिब्बती शरणार्थीलाई। त्यो ट्रान्समिसन लाइन तिब्बती शरणार्थीले बनाइदिने होला त? मलाई लाग्छ होइन। हिजै देवप्रकाशजीले यहाँ भाषणमा भन्नुभयो, न्युजमा आइराखेको छ, अमेरिकी सेनाका कमान्डरहरू यहाँ आइराखेका छन्। के का लागि होला? चीनले दुई पटक विरोध गर्यो, दुई पटक वक्तव्यबाजी गरेको छ चीनले यो एमसिसी पास गर्ने कि नगर्ने भनेर यहाँ आन्दोलन हुँदै गर्दा। त्यसो भएको हुनाले देश फँसिसकेका छ। त्यो चीन र भारतको लडाइँ हुँदाखेरि नेहरूको र चाहिँ के अरे माओको राम्रो सम्बन्ध थियो अरे, तर कहाँनिर सन्कियो, हिर्काइदियो चिनियाले। त्यो चिनियाहरूले साँच्चीकै यहाँभित्र चाहिँ यी दलालहरूले, नेकेड दलालहरूले अमेरिकनको पैसा खाएर, पश्चिमाहरूको पैसा खाएर चिनका विरुद्ध यो देशलाई, यो देशको राज्य सत्ताका अरू अवयवहरूलाई प्रयोग गरेर चिनका विरुद्ध काम गर्न खोजिएको हो भने चिनले कति बेला हिर्काउँछ टाउकामा, नेपाली यी ठालुहरूको एकैचोटि गुमुत आउनेवाला छ। एकैचोटि चिनले मार हान्यो भने त्यति खतरनाक ढङ्गले हान्नेवाला छ। त्यसो भएको हुनाले यी खतराका सम्भावनाहरूलाई नजरअन्दाज गरेर राष्ट्रिय शक्तिले हलुका बहस गरेर हामीले एउटा बलियो राजनीतिक कार्यक्रम, बलियो राजनीतिक एउटा अवधारणा, बलियो राजनीतिक चाहिँ एउटा प्रणालीको कुरा गर्न हामीलाई गाह्रो हुन्छ। त्यसो भएको हुनाले यो विषयमा गम्भीर ढङ्गले छलफल होस्। म मेरो लिखित मन्तव्य यहाँहरूको बिचमा वाचन गर्न चाहन्छु र त्यसपछि बिदा लिनेछु। मैले यो पटक मैले धेरै छोटो बनाएको छु। मैले गत सालको कार्यक्रममा मैले अलिकति लामो विस्तृत रूपमा मैले चाहिँ त्यसलाई उल्लेख गरेको थिएँ। यो पटक मैले धेरै समय पनि नहोला भनेर मैले छोटो बनाएँ। राष्ट्रको राजनीतिक व्यवस्थाले आफ्नो राष्ट्रको जग बलियो बनाउने र जनतालाई पनि सुख शान्तिको जीवन दिने उसको दायित्व हुन्छ। दुर्भाग्य भन्नुपर्छ, हाम्रो देशका नेताहरूले हाकेको सत्ता र राजनीतिक व्यवस्थाले स्वयं राष्ट्र र जनताका विरुद्ध निर्बाध रूपमा काम गर्दै आएको सबैमा सर्वविदितै छ।
योगीजी, अलि त्यसलाई स्लो पढ्नुहोस् है, अलि छिटो भयो पढेको।
ल म फेरि दोहोऱ्याउँछु। राष्ट्रको राजनीतिक व्यवस्थाले आफ्नो राष्ट्रको जग बलियो बनाउने र जनतालाई पनि सुख शान्तिको जीवन दिने उसको दायित्व हुन्छ। दुर्भाग्य भन्नुपर्छ, हाम्रो देशका नेताहरूले हाकेको सत्ता र राजनीतिक व्यवस्थाले स्वयं राष्ट्र र जनताका विरुद्ध निर्बाध रूपमा काम गर्दै आएको सबैमा सर्वविदितै छ। हामीले महत्त्वपूर्ण तीन बुँदाहरू उठाएका हौँ। पहिलो, सनातन हिन्दू राष्ट्रको स्थापना, दोस्रो, सङ्घीयताको खारेजी र राष्ट्र संस्थाको पुनर्स्थापना। आज यी तिनै मुद्दाहरू आम नेपाली जनताका मुद्दा बनेका छन्। राष्ट्रिय शक्ति गठन गरेपछि देशको अवस्था झन विकराल हुँदै गयो, बाह्य हस्तक्षेप बढ्दै गयो, भ्रष्टाचार, दुराचार, हत्या, हिंसा, आतङ्क, सामाजिक असुरक्षा बढ्दै गयो। हामीले फगत राजनीतिको मात्र कुरा गरेका थिएनौँ, हामीले राष्ट्रको रक्षाको कुरा गरेका थियौँ। नेपाली जनताको दुःख, नेपाली जनताले दुःख किन पाउँदैछन् भन्ने बारेमा हामीले खोतलेका थियौँ। त्यति मात्र होइन, यो राजनीतिक व्यवस्था र राजनीतिक नेतृत्व स्वाधीन छैन भनेर पनि भनेका थियौँ। तर हाम्रा केही कमजोरी पनि रहेका छन्। ती हुन्, एक, युवा वर्गलाई हाम्रो अभियानतिर आकर्षित गर्ने कार्यक्रम तर्जुमा गर्न सकेका छैनौँ। दुई, यो युवा वर्गको मात्र जिम्मेवारी भने थिएन।
समस्त अभियन्ताहरूको जिम्मेवारी हो र त्यो काम हामीले गर्नुपर्ने थियो। 2, राष्ट्रिय शक्तिमा महिलाहरूको बलियो नेतृत्व निर्माण गर्ने कार्य भएको छैन। 3, राष्ट्रिय शक्तिलाई वैकल्पिक राजनीतिक शक्तिको रूपमा उभ्याउन सकेका छैनौँ। यी बुँदाहरूमा सबै अभियन्ताहरूको ध्यान जानुपर्दछ। नेपालको राजनीतिक इतिहासमा हामीले पुनः समीक्षा गर्नुपर्ने समय आएको छ। 7 साललाई प्रजातान्त्रिक व्यवस्था स्थापना भएको वर्ष भनिएको छ, तर त्यस परिवर्तनपछि आएका विसङ्गतिका बारेमा बहस गरिएको छैन। राणाको शासनकाल आलोचना योग्य थियो, तर उनीहरूसँग नेपाली मन तन थियो, उनीहरूभित्र राष्ट्रियता थियो, राष्ट्रिय चिन्तन थियो र चरित्र पनि थियो। र राष्ट्रिय चरित्र कमजोर भएका राजनीतिक पार्टीहरूका हातमा देश पर्न गयो र नेपाल र नेपालीले दुःख बेहोर्नु पर्यो। तर राज संस्था हटाइएपछि नेपालको राज संस्था भारतको अधीनमा स्वयं पर्न गयो। 7 सालपछि परेको अवस्था थियो। नेपालमा भारतीय सेनाका 18वटा टुकुडी बसेका थिए। मन्त्री परिषदमा भारतीय प्रतिनिधि बस्ने व्यवस्था थियो। यसै परिवर्तनपछि भारतसित कोशी र गण्डक नदीको सम्झौता गरेर राष्ट्रघात गरिएका हुन्। के यी सम्झौताहरू हाम्रो राष्ट्रको हितमा भएका थिए? पक्कै पनि थिएनन्। राजा महेन्द्रले 17 सालमा जुन कदम नचालेको भए, त्यो कदम नचालेको भए आज हामीसित नेपाल देश हुन्थ्यो होला त? के महेन्द्रले भारतीय सेना फिर्ता पठाउनु र स्वाधीन नेपालको परिकल्पना गर्नु गल्ती थियो त? मलाई लाग्छ पक्कै पनि थिएन। 46 सालमा प्रजातान्त्रिक व्यवस्था मात्र खोजिएको थियो भने आएकै हो। 47 सालको संविधान दलका नेताहरू र राजाको सम्मतिमा बनेकै हो। यसबाट पनि आफ्नो उद्देश्य पुरा हुन नसक्ने भएपछि योजनाबद्ध रूपमा माओवादीका नाममा देशभित्र सशस्त्र विद्रोह गराइएको हो। त्यो विद्रोहको उद्देश्य के रहेछ भन्ने कुरा दिल्ली सम्झौता भएपछि खुलस्त भयो। 46 सालपछि तराई मधेसका हाम्रा दाजुभाइले नागरिकता सहज रूपमा पाएनन् भन्ने मुद्दालाई घनीभूत रूपमा उठाइयो। त्यसै बहानामा विदेशीलाई नागरिकता वितरण गर्ने विषयलाई कसरी सजिलो बनाउने भन्ने बारेमा राष्ट्रिय स्तरमा बहस पैरवी मात्र गरिएन, लाखौँ विदेशीलाई नागरिकता वितरण गर्ने काम भयो। प्रजातान्त्रिक राजनीतिक शक्तिको आवरणमा 46 सालपछि उदाएका राजनीतिक दलका नेताहरूले हाम्रो राष्ट्रको असंलग्न परराष्ट्र नीतिको बरखिलाफ गर्दै बाह्य शक्ति राष्ट्रका सामु घुँडा टेक्ने र राष्ट्रको सत्व र अस्तित्वलाई दाउमा राख्ने गम्भीर अपराध गरेका छन्। पछिल्लो समयमा अमेरिकी सरकारले रक्षा मातहतमा रहेर काम गर्ने मिलेनियम च्यालेन्ज कर्पोरेसन सम्झौता गर्ने कि नगर्ने भन्ने बारेमा राष्ट्रिय स्तरमा बहस चल्यो। बहुमत नेपाली जनसमुदायले पास गर्न हुँदैन भन्ने अभिमत जाहेर गरेका थिए। जनताको आवाजको कदर गरिएन। सत्ता राजनीतिक चाबी अप्रजातान्त्रिक तरिकाले अदालतको परमादेश मार्फत शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाएर एमसिसी जस्तो राष्ट्रघाती सम्झौता पास गर्ने काम गरियो। एमसिसी सम्झौताबारे देशभित्र विवाद चलिरहेको समयमा छिमेकी राष्ट्र चीनले अमेरिकी सरकारको नेपाल सम्बद्ध कूटनीतिमा गम्भीर रूपमा प्रश्न उठाउने काम गरेको थियो। यसबारेमा नेपालीहरू धेरै जानकार नहुन सक्छन्, तर चिनियाहरू राम्रो जानकार छन्। यो सम्झौता भए पश्चात नेपालमा अमेरिकी सक्रियता निकै बढेको छ। त्यहाँका मन्त्री आएर तिब्बती शरणार्थीहरूसित भेट्ने काम गरेका छन्। अन्त्यमा 2062 सालको परिवर्तनपछि राजाले राज संस्था छाडेर बसे, तर नेपाली जनताले राज संस्थालाई समाति राखे। कति जनताले भन्दा मात्र राजा अगाडि आउने भन्ने ठुलो प्रश्न उठेको छ। देशप्रति इमान्दार हुनुपर्ने कुरा सबैले महसुस गर्नु पर्यो। त्यसको लागि राजा सेना कहिले अगाडि सर्ने भन्ने प्रश्न छ। देश नै डुबेपछि निकाल्न त झन् गाह्रो हुन्छ। अहिले राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थिति उपयुक्त छ। अत जनता कराए जस्तै राजा र सेना पनि अगाडि आउनु पर्यो, होइन भने यो देशको अस्तित्व नरहने तर्फ उन्मुख हुनेछौँ। धन्यवाद। अन्त्यमा यो मैले
अब छुट्याएको हो, सिधेको हो। हजुर।
धन्यवाद।